बचाउने। तपाईहरुले देश बनाउनुहुन्छ भने बनाउनुहुन्छ, बनाउनुहुन्न भने यहाँनिर अरूले बनाउनेवाला छैन। त्यसो भएको कारणले गर्दाखेरि है हामीले ऐना हेर्दा जो देख्छौँ त्यही मान्छेले देश बनाउँछ। तपाईहरुले ऐना हेर्दा मेरो अनुहार देख्नुहुन्छ? प्रचण्डको अनुहार देख्नुहुन्छ?
हाम्रो लगानी क्या, त्यो लगानीले चाहिँ तपाईँको पानी त होइन हाल्यो, हाम्रो लागि नै भयो, तर हाम्रो छोरा नाति होइन सन्ततिको लागि इन्भेस्टमेन्ट त्यति बेला चाहिँ रिटर्न आउँछ, अहिले रिटर्न खोज्नु हुँदैन, होइन?
हो हो, सही भन्नुभएको हो तपाईँले, ठिक भन्नुभयो हो नि।
त्यसको लागि हो भनेर भन्नु न उहाँलाई,
हामी पनि अब पछि अब हामी श्रमदानमा सबै पुरै छोडिदिनु, हामी व्यक्त गर्नै सक्दैनौँ हो, त्यस्तो भएको छौँ हामी।
के को लागि होला भन्ने कुरो यो चाहिँ
के को लागि ल भनिदिनु त।
अब तपाईँ जस्तो यङ ब्लड
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज विशेष गरी पिण्डेश्वर संस्कृत
ल यहाँ पनि पिण्डेश्वर भाइहरू यहाँ आउनु त, लाइन लाग्नु। के गर्नुपर्छ आज?
आज हामीले श्रमदान गर्नुपर्छ।
श्रमदान गर्नुपर्छ होइन?
ओके ल,
आज श्रमदानकै लागि निस्किनु भयो हो?
कडा के अरे कहिले काम कहिले गर्नु पाऊँ भने भएको थियो अरे उहाँहरू, कहिले यो काम गर्नु पाऊँ, देशको लागि गर्नु पाऊँ,
हो नि त,
आज कामले पुग्दैन कि के हो दाइ?
त्यो पुग्दैन आज।
आज कामले पुग्दैन। ल, आज धरान 14 मा खानेपानीको लागि श्रमदान कतिको उत्साहित हुनुहुन्छ?
सोध न केटा हो, ए नानी हो, यता यता सोध है केटा।
आज पहिलोचोटि होला होइन?
हजुर, हाम्रो मनमा यति खुसी लागेको छ नि आजको श्रमदानमा, सबै पुरै छोडिदिनु, हामी व्यक्त गर्नै सक्दैनौँ हो, त्यस्तो भएको छौँ हामी।
के को लागि होला भन्ने कुरो यो चाहिँ
के को लागि ल भनिदिनु त।
अब तपाईँ जस्तो यङ ब्लडको मान्छेहरूलाई है, अनि हामीलाई किन यहाँ भेला भयौँ भन्दाखेरि चाहिँ हामी चाहिँ तपाईँको यो हामीभन्दा अब हाम्रो जिन्दगी बाँकी छ नि त होइन, हाम्रो बाँकी जिन्दगीलाई र तपाईँहरू जस्तोलाई र तपाईँहरूको पनि छोरा नाति हाम्रो सन्तति भन्छ त्यसलाई होइन, त्यो सन्ततिकोहरूको लागि चाहिँ तपाईँको यो चाहिँ इन्भेस्टमेन्ट हो क्या।
हजुर हजुर,
इन्भेस्टमेन्ट भनेको थाहा छ नि, हाम्रो लगानी क्या, त्यो लगानीले चाहिँ तपाईँको पानी त होइन हाल्यो, हाम्रो लागि नै भयो, तर हाम्रो छोरा नाति होइन सन्ततिको लागि इन्भेस्टमेन्ट त्यति बेला चाहिँ रिटर्न आउँछ, अहिले रिटर्न खोज्नु हुँदैन, होइन?
हो हो, सही भन्नुभएको हो तपाईँले, ठिक भन्नुभयो हो नि।
त्यसको लागि हो भनेर भन्नु न उहाँलाई,
हामी पनि अब पछि अब हामी पनि बुढेसकालमा हाम्रो छोराछोरीलाई सुनाउन पाउँछौँ कि भनेर हामी पनि श्रमदानमा लाग्यौँ।
रियल हो नि त त्यो, हो त्यसको प्रतिफल भन्छ होइन।
त्यसको प्रतिफल
तपाईँहरूको यो विद्यालयको पनि नाम भनिदिनु न,
हाम्रो विद्यालयको नाम चाहिँ पिण्डेश्वर संस्कृत उच्च माध्यमिक विद्यालय।
कतिजना निस्किनु भएको छ आज?
आज हामी त्यस्तै 20-25 जना निक्लेको छौँ।
योभन्दा अगाडि चाहिँ किन तपाईँहरूको यति धेरै मन हुँदा हुँदै पनि सहभागी हुन पाउनु भएको थिएन?
हाम्रो यहाँ क्लास भइरहेको थियो, क्लासको कारणले हामी निस्किन पाइरहेको हुँदैनथ्यौँ।
मन्दिर जाने बाटोमा छौँ होइन, र आज चाहिँ यसरी मौका मिल्यो होइन त,
हजुर, आज चाहिँ मौका मिल्यो।
हजुर, आज मौका मिल्यो चाहिँ एकदम हामी अब खुसी साथ हामी काम गर्दैछौँ। श्रमदानको लागि हामी तयारी छौँ।
आज हामी पूर्व तयारीमा बसिरहेको छौँ डोरी लिएर।
डोरी बोकेर होइन?
अब मेयर साहब मात्रै आउन बाँकी हो, अरू त सब तयारी भइसक्यो।
ओहो, मेयर हर्क साम्पाङको पर्खाइमा अघि नै भने मैले यो मन्दिर जाने बाटो भएको कारणले गर्दा आज भरि भराउ रहेको छ। यहाँ विद्यार्थीहरूसँग पनि कुराकानी गरेँ भने धेरै उपस्थित हुनुहुन्छ श्रमदाताहरू, विद्यार्थी, श्रमदाता होइन, सबैजना। अब यहाँ हामी पर्खेका छौँ। मेयर हर्क साम्पाङको विद्यार्थीहरू पनि आउनु भएको छ, धेरैभन्दा धेरै संस्थाबाट आउनु भएको छ, वडा अध्यक्षज्यू आउनु भएको छ, वडा सदस्यज्यू आउनु भएको छ। र धरान 14मा चाहिँ यो खानेपानीको लागि अहिले यो पाइप।
ए ध्यानबहादुर सीताराम हो।
ल, अब चाहिँ यहाँ गङ्गा सरसँग हामी जोडिनेछौँ। आजको पाइप यो कहाँको लागि तयारी, कहाँबाट ल्याउने, थोरै जानकारी दिनु।
यो हाम्रो यो पञ्चकन्या मन्दिरभन्दा लगभग 200 मिटर उतापट्टिबाट ल्याउँछौँ हामीहरू।
हजुर,
र यो त्यहाँ ट्याङ्की बनाएको छ पहिले नै, त्यो ट्याङ्कीमा पानी खसाल्ने हो।
हो,
त्यसपछि यो लाइन चाहिँ तल हाम्रो जुन यो नारायणपुर झर्ने बाटो नेरी त्यहाँ गएर टुङ्गिन्छ।
त्यहाँ चाहिँ खसाइन्छ पानी।
त्यो ट्याङ्कीमा खसाइन्छ, ट्याङ्की पछाडि फेरि वितरणमा जान्छ।
र आज चाहिँ काम सक्ने तरिकाले हो कि के हो?
आज हाम्रो 1 देखि 1.5 घन्टामा कामै सकिन्छ।
ए कामै सकिन्छ
हजुर, 1-1.5 घन्टा पनि लगभग नधान्ला भन्ने आकलन छ मेरो चाहिँ।
अहिले श्रमदाताको सङ्ख्या हेर्दा।
हजुर, वडावासीहरू पनि थुप्रै उपस्थित हुनुपर्छ भएको छ, आउनु भएको छ। म पनि यहाँकै वडावासी हो, त्यो हिसाबले गर्दाखेरि एकदम राम्रो छ।
हो, आज विशेष गरी तपाईँ यति टाढा टाढा जानुहुन्छ आज आफ्नै वडामा होइन त?
हजुर हजुर हजुर, यो नै सक्रियता साथ म खट्ने मान्छे हो र विशेष गरी आफ्नो वार्डको लागि पनि मैले अब यो खुसीको साथ एकदम गरिरहेको छु।
हजुर,
अरू वार्डहरूमा पनि मेरो त्यत्तिकै सक्रियता छ, कोकादेखि लिएर।
आज गङ्गा सरलाई जोस यस्तो छ है।
हजुर, जोस म सधैँ हुने हो सर, प्रायः अब तपाईँहरूले देखि नै राख्नु भएको छ।
यो आज विस्तार कसरी हुन्छ, कहाँ कहाँ गङ्गा सर, कताबाट कता विस्तार हुन्छ यो?
हजुर हजुर हजुर, हामी यो पञ्चकन्या मन्दिर यो पाइप तल हाम्रो नानपुर जाने चोकमा पुर्याउँछौँ र आज हामी बिछ्याउने मात्रै काम गर्छौँ।
भने चाहिँ बाटो चाहिँ बाटो बाटोमै हो,
विशेष अहिले तत्काललाई बाटोमा छ, तर सायद क्लियर हुँदै गर्छ ल।
मतलब बाटो यसको
अलिकति 1200 मिटर छ।
1200 मिटर
हजुर, यो चाहिने जति आइसकेको छ यहाँ।
कति मिटर चाहियो?
बाटो सानो भयो बाटो। श्रमदाताको गाडी है, यति धेरै उपस्थिति है। श्रमदाताहरू यहाँ रेडी हुनुहुन्छ। 14बाट यति धेरै उपस्थित होइन। यो पाइप चाहिँ कहाँ जाँदैछ भन्ने कुरा पनि यहाँ गङ्गा सरसँग थोरै जोडेँ, उहाँ व्यस्त हुनुहुन्छ र यहाँ पाइप रेडी भइसकेको छ। आज छोटो समयमै सक्ने भनेर पनि जानकारी दिनुभएको छ होइन। यस्तो छ। ल अहिले चाहिँ यहाँ गाडीसँगै यहाँ बाङदेन दाजु नमस्कार, मेयर हर्क साम्पाङ आइसक्नुभयो। अब चाहिँ यहाँ गाडी होइन आइसकेको छ। बाटो साँगुरो छ, विजयपुर मठ मन्दिर स्थल होइन। नमस्कार दाजु, आउनु। अब हामी यतातिर जाउँ। यहाँ ब्रिफिङ पछि काम सुरु हुन्छ र आज उपस्थित बृहत उपस्थित।
ल यता अगाडि आइदिनुहोस् प्लिज, यही होला यो।
नमस्कार।
ल अब त्यो गाडी पनि यहाँ अब छिर्दैन,
यहाँ जाउँ न।
तल गइदिनुहोस् प्लिज, तल गइदिनुहोस् यता। हो ल
ल अब यता फोटो आउँछ, फोटो आउँछ यता आउँ।
ल ठिक छ, अब चुप लागौँ है, अब 2 मिनट चुप लागौँ, 2 मिनट चुप लागौँ प्लिज, 2 मिनट चुप लागौँ। ए बस उतै लान हो, उतै लैजाऊ एकछिन। अब सबैजना चुप लागिदिउँ प्लिज, सबैजना चुप लागिदिउँ है, सबैजना रोकौँ न बाइक। ल ल सबैजना एकछिन एकछिन, ल ल सबैजना एकछिन 2 मिनट चुप लागौँ प्लिज। केही कुराहरू मैले यहाँ भन्नुपर्ने हुन्छ, सेफ्टी ब्रिफिङ होइन, हामी गीत पनि गाउँछौँ एकछिनमा। ल एकछिन चुप लागौँ प्लिज सबैजनाले, ढिलो भइसक्यो प्लिज, एकछिन नबोल्नु, साइडमा नबोल्नु। ल भरे मैले बोलिसकेपछि कति बोल्ने बोल्नु होइन, दिनभरि बोल्नु नि। 2 मिनट चुप लाग्दिनुहोस्, 2 मिनट। धन्यवाद। लीला सुनसरी अनलाइन कहाँ हो? लीला सुनसरी अनलाइन कहाँ हो? ए ओके। श्रम 12 2082 साल वैशाख महिनाको 27 गते। त्यो गाडी तलै रोक्नु, तलै रोक्नु त्यो गाडी है। सबैजनालाई यो हाम्रो श्रमदानमा हार्दिक स्वागत गर्न चाहन्छु। हामी सबै मिलेर काम गर्नुपर्छ भन्ने उदाहरण हामीले दिइराखेका छौँ। पहिला पहिला कसैको बिहेमा जन्तीजनालाई भेला भइन्थ्यो र अहिले पनि भइन्छ भन्नु हुन त, अनि कोही खस्दाखेरि उसको मलामी गइन्थ्यो। त्यो दुईटा कार्यहरूमा मात्रै हाम्रो भेला हुन्थ्यो पहिला। तर अहिले प्रत्येक हप्ता हप्तामा अझै 2-4 चोटि पनि हामी भेला हुन्छौँ काम गर्नका लागि, श्रम गर्नका लागि, श्रमदान गर्नका लागि। यहाँहरू सम्पूर्ण श्रमदाताज्यूहरूलाई हार्दिक नमन, अन्तरात्मादेखि नै हार्दिक सलाम गर्न चाहन्छु। अब यो हामीले आज अस्ति कोका खोलामा पाइप तान्न नपुगेर होइन, हात चिलाइराखेको छ नि त हाम्रो, छैन? पाइप तान्नुपर्ने कस्तो सकिगएको है तेरी भन्ने खालको भइरहेको थियो। त्यो त्यसो भन्ने त्यो पछुतो गर्ने साथीहरूले विशेष गरी आज पाइप तान्नुपर्छ। मैले हेर्दाखेरि कोका खोलाको पाइप भन्दा अलिकति ठुलो छ यो जस्तो मैले देख्दैछु होइन, अलिकति थोरै केही ठुलो छ।
त्यसो भएको कारणले यहाँनिर कति कति पिस गाँसेको, 3-3 पिस गाँसेको हो। गाँस्नेले भनौँ त एकचोटि। ओके, 2-2 पिस, 3-3 पिस। एनिवेज, हामीले पाइपलाई राम्रो सुनौँ है, राम्रो सुनौँ है, राम्रो सुन्नु भरे मिस्टेक हुन्छ, दुर्घटना हुन्छ, चोटपटक लाग्छ। यो पाइपलाई हामीले बाँध्छौँ। त्यहाँनिर तपाईँको चाहिँ नि जो डोरी छ, डोरी कत्रोले बाँध्नुपर्ने, कतिले बाँध्नुपर्ने भन्ने हामीले पिएचडी गरेका छौँ होइन। पिएचडी गर्नेहरूले हात उठाउनु त दुई तिनजनाले गरेको रहेछ, ठिकै छ, केही छैन। पिएचडी होल्डरहरू होइन, यो पाइप तान्ने र पाइप बाँध्ने, पाइप तान्ने कुरामा पिएचडी गर्नुहुनेहरू जति हुनुहुन्छ उहाँहरूले बाँध्ने के अरे हो, बाँध्न सिकाउने हो अरूलाई। अनि अब यो पाइप होइन कति ठाउँमा बाँध्नुपर्ने साइज अनुसार एकछिन हेर्नु त। पहिला चाहिँ हामीले 6-7 जनाले तान्थ्यौँ, पर यो चाहिँ अब 8 जनाले तान्नुपर्छ कि 9 जना कतिले हुन्छ तान्ने हो। अब कोका खोलाको त्यो के अरे पाइपको रुट जस्तो अप्ठ्यारो भिर त्यस्तो त छैन, तैपनि त्यति सजिलो पनि छैन जुन पाखाहरू छ। त्यसो भएको कारणले गर्दाखेरि रुट बनाएको होला हिजो हाम्रो चाहिँ नि खानेपानीका कर्मचारी साथीहरू, उहाँहरू अगाडि एकछिन अब ध्यान दिउँ, ध्यान दिउँ, ध्यान दिउँ। एकछिन उहाँहरू अगाडि अगाडि जानुहुन्छ रुट देखाउँदै, हामी पछाडि पछाडि फलो गर्दै जान्छौँ। पाइप लाँदाखेरि लाइनै जान्छौँ होइन, कसैलाई ओभरटेक गरेर जाँदैनौँ, त्यो चिज हो। ढुङ्गा लडाउँदैनौँ, छैन म पनि गएको छुइनँ त्यता होइन, उता त प्रशस्तै ढुङ्गा थियो। ढुङ्गा लडाउँदैनौँ, ढुङ्गा लड्यो भने तलतिर आउँदै रहेको मान्छेको टाउकोमा लाग्न सक्छ, दुर्घटना हुन सक्छ। पाइप हामीले यहाँबाट चाहिँ रहरले बोक्यौँ अनि त्यहाँनिर चाहिँ अप्ठ्यारो रहेछ भने छोडेर आउनु पनि पाइँदैन होइन, टुङ्गोमा हामीले पुऱ्याउनै पर्छ। धेरै काम छैन है, सहरभित्रको काम हो, त्यसले गर्दाखेरि धेरै काम छैन। यो काममा हामी सबैजनाले सहज तरिकाले नै होइन श्रमदान गर्न सक्छौँ भन्ने मलाई लागेको छ। यहाँ उपस्थित सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। वडा अध्यक्षज्यू यता हुनुहुन्छ, 14 नम्बर वडाको अध्यक्षज्यू, साथै यहाँका स्थानीय वासीहरू पनि हुनुहुन्छ। यहाँ 14का सबैजनालाई हार्दिक तपाईँको चाहिँ स्वागत गर्न चाहन्छु म। र ब्यानर पनि लिएर आउनु भएको छ। पहिला जस्तो अब अलिकति यो कन्जस्टेड एरिया भयो, त्यसले गर्दा मैले त्यस्तो के अरे गर्न पाइनँ, सकिनँ। हाम्रो स्पिकर पनि आएको छैन, आज गीत पनि गाइँदैन कि क्या हो होइन, त्यो हो। ए ऊ त्यहाँ आउँदै रहेछ। Anyways, boxing Dharan boxing team I mean like क्लबलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उता साउने टोल विकास संस्था धरान 17लाई पनि धन्यवाद दिन चाहन्छु। यता पनि छ, खोइ के छ त्यहाँ मैले देखिनँ। Okay, anyways, mister and miss Grace SEER हिजो पनि आउनु भएको थियो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र ब्यानर बिनै पनि हामी जे जति आएका छौँ सबैजनालाई हार्दिक धन्यवाद। पानी डिपार्टमेन्ट, हाम्रो पानी डिपार्टमेन्ट छ, पानी डिपार्टमेन्टले पानी ओसार्छ। श्रमदान गर्नु भनेको खालि पाइप तान्नु मात्रै होइन, त्यो श्रमदाताहरूलाई, पाइप तान्ने श्रमदाताहरूलाई पानी खुवाउनु पनि श्रमदान हो। त्यसो भएको कारणले पानी डिपार्टमेन्टले पानी हेर्छ। खाना खान्छौँ कि खाँदैनौँ आज? एनिवेज, खाना डिपार्टमेन्टले खाना हेर्छ। खाना र पानीमा होइन केही थोरै मान्छेहरू हुन्छ, विशेष गरी चाहिँ हामी पाइप तान्न आएको हो, पाइप तान्ने काममा नै हामी लाग्नेछौँ। खास त्यस्तो अरू सेफ्टी ब्रिफिङ मैले दिनुपर्छ जस्तो मलाई लागेको छैन। आवश्यक परे हामी त्यहाँ अन the field पनि दिइराखेका हुन्छौँ। यस्तो माइक बोक्ने मान्छेहरू अलिक अगुवा श्रमदाताहरू हुन्, यस्ता माइक बोक्ने मान्छेहरूलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र हामी लगभग लगभग कति किलोमिटर छ? ए गङ्गा भाइ कति किलोमिटर छ? 1200 भनेपछि त्यति हो, एकछिन यसो खेल्दै नाच्दै भइहाल्छ, एकैछिन एक घन्टामा सकिहाल्छ है। यो चिज हो। र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब हामी एउटा हाम्रो श्रमदानको राष्ट्रिय गीत सुन्छौँ, गाउँछौँ, इनफ्याक्ट एको सुन्छौँ है। गाउन आउँछ तपाईँलाई? आउँछ? एनिवेज आउनुपर्छ। खोइ अन गरौँ ल। धरती हाम्रो आकाश भन्नु त हो, हाम्रै परिवेश। अब यो त लयमा एकछिन हुन्छ। र हामीले यहाँनिर गर्दै गरेको काम के हो भन्दाखेरि, जोड्छौँ। यहाँ माथि चाहिँ एउटा ट्याङ्की छ, त्यो ट्याङ्की चाहिँ पहिल्यै बनिसकेको ट्याङ्की हो, त्यसमा चाहिँ पानी लगाएको थिएन। अब हामीले सर्दु खर्दुको पानी लिएर यहाँ लगाइसकेपछि यहाँको चाहिँ वडावासीलाई पहिलाभन्दा सुधार हुन्छ, खानेपानीको आपूर्तिमा पहिलाभन्दा सहज हुन्छ भन्ने विश्वास हामी सबैको छ। त्यो चिज हो भयो। ल ल सबैजनाले
सबैजनाले देश बनाउने हातहरू उठाइदिनुहोस्।
नलजाइकन तपाईँहरूले उठाउनु भएको छ। सबैजनाले दुईटा हात उठाइदिनुहोस् प्लिज। हो, अलि उचालो सकिन्छ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
दुईजनाले गर्नुपर्छ, सबैजनाले गाउनु होला। छोडिदिनु, तलै राख्नु, भुइँमा राख्नु, सबैले हात दिनु।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैन। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धन्यवाद। म हुँ श्रमदाता, देशलाई सम्झेर नलजाइकन, हैन, गाह्रो नमानी नहिचकिचाइकन सबैजनाले उच्च स्वरमा भन्नुहोस् एकैसाथ, म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ? ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु? म हुँ श्रमदाता। यहाँहरू सबैजनालाई धन्यवाद। यो देश कसको हो? यदि यो देश हामी सबैको हो भने पेटको लागि मात्रै चिन्ता गर्न छोडौँ, देशको लागि पनि चिन्ता गर्नुपर्छ। अब चिन्ताले गर्दा, त्यो देशको मायाले गर्दाखेरि चलिरहेको अभियान हो श्रमदान अभियान। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, तपाईँहरू नै हो यो देश बनाउने, तपाईँहरू नै हो यो देश बचाउने। तपाईँहरूले देश बनाउनुहुन्छ भने बनाउनुहुन्छ, बनाउनुहुन्न भने यहाँनिर अरूले बनाउनेवाला छैन। त्यसो भएको कारणले गर्दाखेरि है, हामीले ऐना हेर्दा जो देख्छौँ त्यही मान्छेले देश बनाउँछ। तपाईँले ऐना हेर्दा मेरो अनुहार देख्नुहुन्छ? प्रचण्डको अनुहार देख्नुहुन्छ? केपी ओलीको अनुहार देख्नुहुन्छ? शेरबहादुर देउवाको अनुहार देख्नुहुन्छ? राजेन्द्र लिङ्गदेनको अनुहार देख्नुहुन्छ? कसको अनुहार देख्नुहुन्छ? यदि त्यसो हो भने गुनासो गर्नु छोडिदिनुहोस् दाजुभाइ दिदीबहिनीहरू। यो देश बन्छ भने सिर्फ तपाईँको बलबुताले बन्छ, बन्दैन भने तपाईँको चाहिँ बलबुताले बन्दैन भने बन्दैन, बन्छ भने बन्छ। त्यो देश बनाउने मान्छे तपाईँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो चेतनाका साथ, त्यो सघोषणाका साथ तपाईँहरूले श्रम गर्नुपर्छ। म सबैजनालाई भन्छु, गीतले भने जस्तो रगत होइन पसिनाले भिजाउँ यो देश। लड्यौँ, कहिले धर्मको कारणले लड्यौँ, कहिले वर्गको कारणले लड्यौँ। के हात लाग्यो? हात के लाग्यो?
गरिबी अभाव बाहेक हामीलाई केही पनि हात लागेन। आज दुई छाक चाड्नका लागि विदेशीको टोइलेट धुन जानु परेको छ कि छैन? छ कि छैन? त्यसो भएको कारणले गर्दाखेरि अब हामीले यो धरतीमा रगत होइन पसिना बगाउनु पर्छ। पसिना थोरै पुरै बगाएर हुँदैन, पक्का तपाईँको चाहिँ पक्का भिजाउनुपर्छ यो चाहिँ माटोलाई हामीले हाम्रो पसिनाले, अनि मात्रै यो देश बन्छ, अनि मात्रै हामीले चाहेको जस्तो समृद्धि, हामीले चाहेको जस्तो सुख, हामीले चाहेको जस्तो विकास उन्नति हुनेछ। यो कुरा हामी सरौँ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब हामी मिलेर काम गर्नुपर्छ। हाम्रो वडा अध्यक्षजी पनि अब अर्को हप्तादेखि उहाँलाई पनि यो गीत कण्ठ हुनुपर्छ है। हामी सबैको देश हो, हामी सबैको प्रयासले मात्रै, हाम्रो सबैको पसिनाले मेहनतले मात्रै देश बन्ने हो। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै, हृदयदेखि तपाईँको चाहिँ सम्मान गर्दै मैले यति भने। अब हामी अघि भर्खर भनेको छोटो सेफ्टी ब्रिफिङलाई सम्झँदै काम गर्नेछौँ। अगुवाई गर्ने साथीहरूले डोरी बाँधिदिनु होला र त्यसपछि कता जानुपर्ने होला दिशा देखाइदिनु होला। धन्यवाद छ सबैको, जय होस्। नमस्ते।